नेपालको कारागारको अवस्था के होला, हामी कसैसँग पनि छैन, न राम्रो बाथरुम छ, त्यो कुरा गरेर साध्यै छैन। अहिले मैले हेर्दाखेरि कारागार अब नयाँ बन्नेमा बाथरुम बनाउने भन्ने छ, अनि पुरानोलाई त्यसै राख्ने, के छ उसको अवस्था? मैले अझ कारागारभन्दा जुन बन्दीहरू राख्छ नि पहाडीमा, एउटा सानो कोठामा 50 जना राखे हुन्छ। त्यहाँ गर्मीमा हाम्रो ठाउँमा जाने हो भने कतै पङ्खा छ, कतै पङ्खा पनि छैन, नाङ्गै बसिराखेका हुन्छ। त्यो गर्मीमा के गर्ने, सारा कपडा फुकालेर बसिराखेको हुन्छ। यो सबभन्दा ठुलो मैले भनेको के हो भने यातना हो। यो मानव अधिकार प्रोस्पेक्टिभले हामीले हेर्नुपर्ने रहेछ भने यसको सुधार कहिले गर्ने त, कसरी गर्ने त? एउटा हाम्रो प्लानिङ जुन छ कङ्क्रिट रूपबाट आउनुपर्ने हो। हामीले खालि छोइ छोइ दिएर भएन कि भन्ने मलाई लागिराखेको छ। एउटा प्रोस्पेक्ट हामी समात्छौँ भने त्यसलाई हामीले एचिभ गर्ने जुन बाटो हो त्यहाँसम्म कति वर्षमा पुर्याइदिने त? म भन्दिनँ आजबाट भोलि नै भइहाल्छ भन्ने, हाम्रो स्रोत साधनले सम्भव छैन भने केही अवसरमा त त्यसलाई एउटा पुर्याउनु पर्ने अवस्था त हुन्छ।